जिन्दगी यसमै त्यो बिताउन चाहन्छु होइन। त्यही।
आजसम्म जहाँसम्म मलाई थाहा भए अनुसार दाइले फिल्मी क्षेत्रमा, नेपाली फिल्मी क्षेत्रमा 35 वर्ष बिताइसक्नु भएको छ दाइ, मैले सही भन्दैछु सर?
35 त होइन, हजार लाखौँमा चाहिँ नि हुन्छ भने अहिले करोडौँ।
करोडौँ छ।
होइन, त्यसमा पनि भन्दाखेरि पहिलाको र अहिलेमा अन्तरालै फरक छ होइन।
फरक छ।
तर स्टोरी यसो भन्दाखेरि त्यो पहिलाकै एकदम।
तर दाइहरू चाहिँ गोलभित्र पढ्नुहुन्छ होइन है, पहिलादेखि त्यो सङ्घर्ष हेर्दाखेरि त।
गोलमा चाहिँ नि खोल लाउने है, पढ्दैन भन्छ नि त्यही हो।
यो हाम्रो नेपाली जुन आर्टिस्टहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, चाहे भिलेन होस् चाहे हिरोहरू होस् होइन,
इन्डियन फिल्म मात्र होइन, धेरै जस्तो बाहिर विदेश अमेरिका यसमा पलायन भएर अहिले कति कलाकारहरू बाहिर पनि छन् होइन।
हजुर हजुर।
कोही कोही चाहिँ यता अब त्यसलाई चाहिँ नि यहाँ नगरेर चाहिँ नि कोही चाहिँ पलायन भएको अब अमेरिकासम्म गएर चाहिँ त्यहाँ कोही चाहिँ बसेर काम गर्ने अर्कै हो।
हजुर।
यहाँबाट इन्डिया गएर यसो भने त्यसलाई पलायन भन्दैन, उता पनि काम गर्ने यता पनि काम गर्ने।
काम गर्ने।
म पनि उता गएर आएँ, यता अहिले यता पनि गर्दैछु होइन।
हजुर।
मेन चाहिँ नि त्यसपछि पनि अनि राजेश हमालजीले पनि होइन यसोमा गरौँ होइन, अहिले त्यत्रो पछि हामी फिल्म पाएको यसो कपडा राम्रो होला ल यो टिक गरेर छोड्यौँ भनेर मैले अस्ति यो सर्ट फिल्म पनि छोडेको थिएँ।
हजुर। जस्तो भनौँ न, अघि पनि मैले तपाईँलाई विषय उठान गरिहालेँ होइन।
अब नेपालीमा अहिलेसम्म पनि यो मैले यत्रो वर्ष अघि भने यत्रो वर्ष बिताइसक्यो होइन, यत्रो वर्ष हुँदाखेरि ऊ तपाईँ चाहिँ नि भन्छ तपाईँ सिनियर कलाकार यसो आइदिनु, यहाँ आउनु यहाँ आउनु, अनि पैसाको कुरा गर्दाखेरि ए यहाँ आउनु अघि फिल्म गएपछि सुटिङ होस् नहोस् बेलुका चाहिँ नि होइन।
हजुर, हो हो, 40 वर्ष समथिङ। पहिले एग्रिमेन्ट हुन्छ होला नि त होइन, एडभान्स पनि हुन्छ होला सायद।
कुनैमा एग्रिमेन्ट हुन्छ, कुनैमा प्याकेज हुन्छ होइन, अनि कुनै कुनैमा चाहिँ यसो पर डेको हिसाबले हुन्छ।
हजुर।
बिहान गयो भने
काम गरे बाद पैसा नपाइने त है।
हजुर पहिला पहिला हामी फाइट गर्दाखेरि त्यत्रो ढाड दुखाएर अझ म त जुनसुकै पनि भाइले देखेको होला, जुनसुकै पनि अब हामी राजेश हमाल यसमा स्लो फाइट गर्दाखेरि म त सातो लुगा सुगा खोलेर होइन सातो फाइट खेल्नु पर्ने यो त्यस्तो हुँदाखेरि पनि यहाँ त केही कस्तो त्यो भनौँ न, त्यो न चाहिँ नि केही त्यो इन्सुरेन्सको छ न के छ, केही पनि त्यसको छैन।
हो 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 ओके ओके। केही पनि थिएन होइन। हजुर
अब यस्तो हुँदाखेरि पनि त्यो पैसा नपाउँदाखेरि त होइन
हजुर हजुर, गाह्रो छ त है।
गाह्रै छ।
यसो भन्दा मिल्छ, अहिलेभन्दा पहिला फिल्म खेल्नलाई होइन गाह्रो थियो त है, अप्ठ्यारो थियो पहिला चाहिँ फिल्म गर्नलाई, अभिनय गर्नलाई टेक्निकल्ली पनि।
होइन, पहिला चाहिँ त्यही भने मैले अघि भने सिक्समा चाहिँ त्यो कारोबार अरू मबाट चाहिँ धेरैले फाइदा लिइरहेको छ।
हजुर, फाइदा लिइरहेको छ।
अब हो नि त हो, यसो ज्यानको यसो बोली चाली पनि यसो होइन, अब आँखा पनि ठुल्ठुलो
हजुर।
त्यही हो।
भनेपछि तपाईँको एउटा होल बडीले पनि उपस्थितिले मात्र नै काम गरिरहेको छ त होइन, तपाईँले बोल्नु परेन।
अरूको ठाउँमा भए चाहिँ नि उसलाई पुस गरेर यसलाई माथि बनाउनु पर्यो भन्छ, तर यहाँ चाहिँ नि स्पेसली नेपालमा कुरा काट्नेहरू धेरै छन्, त्यो खुट्टा तान्ने कुरा काट्नेहरू धेरै छन् होइन।
खुट्टा तान्नेहरू
हो नहो त्यतिकै बोलेर बकमफुसी बोलेर त्यो गर्नेहरू चाहिँ यहाँ धेरै छन्। त्यसको बारेमा त्यो कुरै नगर्ने।
ती विवादित विषयहरू त्यसो भए सत्यता छैन नि त।
पटको यो बौला त्यो बौला, ऊ प्रचण्डलाई पनि यो बौला मान्छे, यो बौला मान्छे यसो भन्ने, अनि भनौँ न कहिले चाहिँ नि प्रचण्ड दाई भन्छ, कहिले चाहिँ नि यो त्यतिकै यहाँ मिडियामा यहाँ उहाँ बोल्ने यसो बोल्ने ऊ चाहिँ नि यो भन्ने होइन। अब त्यस्तो मान्छेलाई के त्यो गर्ने, त्यो मान्छे त्यो जस्तो घटिया मान्छे चाहिँ अहिलेसम्म त्यो मैले देखिनँ। हामीले चाहिँ नि म लगायत मेरो चाहिँ सबै साथीभाइले उसलाई चाहिँ अहिलेसम्म पनि रेस्पेक्ट गरेर हो। त्यसले अहिलेसम्म यत्रो 20 अब के कुरा गर्ने है त्यसलाई
त्यो तपाईँ त्यो घटना चाहिँ रियल हो कि होइन दाइ, त्यो खासमा चाहिँ मैले चाहिँ सोध्न चाहेको यो चाहिँ।
त्यो घटना होइन। अब रियल कोही अब भनौँ न अघि भने उसले आमा कसम यो भनेको छ, उसको आमा बाउ अहिले छैन होइन, माथि गएछ।
हजुर।
अब त्यही पनि त्यस्तो हुँदा पनि आमा कसम मैले यो मैले पनि हेरेको थियो होइन, ए यहाँ ढालेको यो ऊ भनेर देखायो होइन। अहिलेसम्म ठिक छ, म उसले आफैले बोलेको छ, म 110-20 किलोको मान्छे
तपाईँ 120 किलोको हुनुहुन्छ। ओके।
बोले होइन, उसले ढाल्यो भने ल ठिक छ, त्यो तपाईँले कतिको विश्वास हुन्छ त्यो अर्कै कुरा हो।
दर्शक नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको बसाइमा तपाईँले फिल्ममा देखिरहनु भएको छ स्पेसल गेस्ट हुनुहुन्छ। लामो समयदेखि नेपाली चलचित्रमा एउटा आफ्नो कला प्रस्तुत गरेर आफूलाई यो स्थानसम्म ल्याउन सफल हुनुहुने एउटा राजीव मानन्धर हुनुहुन्छ। उहाँले चाहिँ एउटा टार्जनको नामले पनि हामीले चिन्ने गर्छौँ।
नेपाली चलचित्रको कुरा गर्नुपर्दा उहाँको नेपाली चलचित्रमा ठुलो योगदान रहेको छ। विशेषतः आज हामी उहाँसँग एउटा व्यक्तिगत विशुद्ध कुराकानी, साथमा नेपाली चलचित्रको बारेमा नि उहाँसँग केही भलाकुसारी गर्ने प्रयास गरिरहेका छौँ। सबभन्दा दाइलाई म वेलकम गर्न चाहन्छु। दाइ, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार सबैलाई।
दाइ, आराम हुनुहुन्छ?
ए, बिन्दास।
राजीव मानन्धर टार्जन तपाईँ।
हजुर।
अहिले लामो समयपछि सम्भवतः तपाईँलाई एउटा भेटघाट अथवा देख्ने एउटा अवसर पनि पायौँ। हाम्रो एउटा निमन्त्रणा स्वीकार पनि आइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ। अहिले पछिल्लो समय दाइको कसरी दैनिकी चलिरहेको छ दाइ?
दैनिकी होला त्यही हो, फिल्म लाइनै हो होइन। मोटै डम्टो फिल्म लाइनै भनौँ न।
हजुर।
अहिले बिचमा इन्डियामा चाहिँ नि भोजपुरी, हिन्दी फिल्म सबको गरेर बसेको थिएँ।
हजुर।
यो कोरोना पछाडिदेखि यहाँ काठमाडौँमै नेपालमै छु। अनि त्यसपछि पनि बिचबिचमा भोजपुरी फिल्मको लागि चाहिँ नि इन्डियामै कहिले गोरखपुर, कहिले हैदराबाद, रामोजी राव स्टुडियो, कहिले चाहिँ नि के भन्छ हाम्रो मोदी सरकारको के यो गुजरात।
गुजरातमा हुने, हजुर।
गुजरातमा बनारस यसोमा चाहिँ नि यो भोजपुरी सुटिङको लागि चाहिँ नि कल आइरहेको हुन्छ, जाने आउने। पहिले जस्तो मुम्बईमा चाहिँ नि बसेँ नि, यतै आउने, सुटिङको टाइममा कल आयो भने जाने, त्यही अहिले त्यसमा।
फिल्मको सिलसिलामा तपाईँ कहिले देशभन्दा बाहिर, कहिले देशभित्रै तपाईँ व्यस्त हुनुहुन्छ होला?
हजुर। एकदम व्यस्त। अहिले आएर चाहिँ नि यहाँ नरसिंह अवतार हाम्रो चाहिँ नि दिवाकर भट्टराईजीको उहाँको फिल्म गर्दैछु। अहिले यो फागुन 14 गते शिवरात्रिको दिन मायावीको पनि
हजुर।
नेपाल अधिराज्यभर रिलिज हुँदैछ। त्यही हो। अब त्यसको लागि चाहिँ अलिक ब्रेक छ। सुटिङ चाहिँ नि अलिकति 10-12 दिनको।
हजुर।
यो नरसिंह अवतारको त्यो बाँकी छ।
हजुर। नेपाली फिल्म क्षेत्रमा तपाईँले एउटा समय एक छत्र रूपमा काम गरिरहँदाखेरि होइन, तपाईँले हेरिरहने दर्शकहरूले, पब्लिकले भनौँ न, आज पछिल्लो दिनमा चाहिँ तपाईँलाई टार्जन भनेर अलिकति उहाँसँग लिङ्क नहुँदाखेरि चाहिँ दाइ कसरी उहाँ हाम्रो नेपाली पब्लिकहरूसँग जुन अडियन्सहरूसँग कसरी तपाईँले चाहिँ कम्युनिकेसन मिलाइरहनु भएको छ दाइ? अहिले खोजिरहनु भएको छ नि तपाईँले टार्जन कहाँ गयो होला अथवा होइन, तपाईँले देख्न नपाउँदाखेरि?
अहिले म इन्डियामा होस् या यहीँ होस्, जो कोहीले पनि हाम्रो दर्शकहरूले चाहिँ नि उहाँहरूकै मायाले चाहिँ नि अहिलेसम्म यतै यहीँ छु।
हजुर। हजुर।
जे होस्, हामी सबैसँग के भन्छ कम्युनिकेसन यसमा छ। अहिले फिल्म पनि अहिले पहिला चाहिँ नि यो लकडाउन यो गरेर चाहिँ नि अलिकति फिल्म त्यो हलमा पनि नेपाली फिल्म त्यति चलेन।
हजुर।
अब आएर चाहिँ अस्ति दसैँदेखि चाहिँ नि माहौल, फिल्मको माहौल चाहिँ नि राम्रो भइरहेछ, जुनसुकै फिल्म पनि करोडौँ कमाइरहेछ। अहिले आएर चाहिँ नि फिल्म, यो नेपाली फिल्मको पनि केही
नेपाली फिल्मको एउटा मार्केट राम्रो बनिरहेछ अहिले।
अब चाहिँ नि अब एकदम होप छ कि नेपाली फिल्म अब राम्रो हुन्छ, सबै दर्शक चाहिँ अहिले आएर चाहिँ नि साथ दिइरहेछ हामीलाई।
दाइले हेर्ने गर्नुहुन्छ बेला बेलामा नेपाली जुन एउटा फिल्मको मार्केट छ, बजार छ होइन, बेला बेलामा तपाईँ अपडेट भइरहनुहुन्छ दाइ?
म त एकदम, म फिल्ममा नखेले पनि अरूको मतलब चाहिँ नि फिल्म नभएको फिल्म पनि यसो, जस्तै चाहिँ नि यो अस्ति भर्खर पनि के यो खरसाङ।
हजुर। खरसाङ, हजुर।
त्यसको चाहिँ नि प्रिमियर यसो हुँदाखेरि त्यहाँ पनि गएको थिएँ होइन। यसो गइरहेको हुन्छ, यसो बोलाएर ठाउँमा यसो जाने, यसो गर्ने, सबैसँग लिङ्क राम्रै।
अझ तपाईँले धेरै एउटा चलचित्रमा अभिनय देखिसक्नुभयो, देश बाहिरको, देशभित्रको होइन, तपाईँले इन्डियन भनौँ, अब साउथ इन्डियन भनौँ होइन, त्यसरी भोजपुरी, नेपाली धेरै फिल्महरूमा आफ्नो अभिनय तपाईँले प्रस्तुत गरिसक्नुभयो त है। के छ दाइ, भविष्यमा फेरि तपाईँले नै अब फिल्म बनाउने केही कल्पना गर्नुभएको छ, योजना बनाउनु भएको छ दाइ?
फिल्म त मबाट बनाउँदैन।
सम्भव छैन दाइ?
सम्भव त होइन, नभए पनि म फिल्म चाहिँ निर्माता चाहिँ भन्दैन, म बरु फिल्म लाइनमै खेलेर जिन्दगी यसमै बिताउन चाहन्छु होइन। त्यही हो।
आजसम्म जहाँसम्म मलाई थाहा भए अनुसार दाइले फिल्मी क्षेत्रमा, नेपाली फिल्म क्षेत्रमा 35 वर्ष बिताइसक्नु भएको छ दाइ, मैले सही भन्छु सर?
35 त होइन,
अझ बढी?
अब 39, 40 वर्ष।
त्यति भइसक्यो दाइ। अहिले जुन तपाईँले यो अहिलेको तपाईँको त्यो बेलाको एउटा नेपाली फिल्मको एउटा बजार अनि अहिलेको जुन बजार छ, तपाईँले अघि भनिरहनु भयो नि, जस्तो अहिले चाहिँ पछिल्लो समय नेपाली फिल्मले चाहिँ एउटा मार्केट लिँदैछ है भनेर, के देख्नुहुन्छ दाइ, पहिलाको र अहिलेको तुलना गर्नुपर्दा दाइ?
कस्तो मतलब?
पहिलाको जुन एउटा नेपाली फिल्मको बजार एक खालको थियो दाइ, होइन, अहिले फेरि नेपाली फिल्मको बजार एक खालको छ। तपाईँले हेरिरहँदा चाहिँ कस्तो पाउनुहुन्छ पहिला र अहिलेमा चाहिँ?
पहिला र अहिलेमा, पहिलाको भनेको त एउटा छ नि, कहावत छ नि त, ओल्ड is gold.
Gold, okay.
पहिलाको त, पहिलाको फिल्म त एकदम त्यसमा नो शङ्का, होइन?
ओके।
अहिले आएर चाहिँ नि ऊ फिल्म अहिले मतलब टेक्निकल्लीदेखि लिएर सबैमा चाहिँ नि धेरैमा इम्प्रुभ भइरहेछ, होइन? पहिला चाहिँ नि 16मा थियो भने अहिले चाहिँ डिजिटलमा यसो गरेर, पहिला चाहिँ नि अब भनौँ, हजारौँ लाखौँमा चाहिँ नि हुन्छ भने अहिले करोडौँ।
करोडौँ हुन्छ।
होइन? त्यसमा पनि भन्दाखेरि पहिलाको र अहिलेमा अन्तरालै फरक छ, होइन?
फरक छ। तर
स्टोरी यसो भन्दाखेरि त्यो पहिलाकै एकदम
स्ट्रङ हुन्छ।
कहानी सबै स्ट्रङै हुन्थ्यो।
हजुर।
अहिले आएर चाहिँ नि, अहिले पनि अब बल्ल त राम्रो राम्रो स्टोरी, होइन, कथा पटकथादेखि लिएर फाइट, डान्स, होइन, गाना सबै अहिले त्यसमा सबैमा इम्प्रुभ गरेर ल्याएको छ।
हजुर।
भन्छ नि त, पश्चिमदेखि लिएर साउथदेखि लिएर त्यो सबैको हावा यतातिर लागिरहेको छ।
हजुर। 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 दाइले जस्तो अघि नै भन्नुभयो नि, जस्तो ओल्ड is gold भनेर, होइन, दाइहरू चाहिँ गोल्डभित्र पर्नुहुन्छ, होइन दाइ? पहिलादेखि त्यो सङ्घर्ष हेर्दाखेरि त।
गोल्डमा चाहिँ नि खोल लाउने है, पर्दैन भन्छ नि, त्यही हो।
यो हाम्रो नेपाली जुन आर्टिस्टहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, चाहे भिलेन होस्, चाहे हिरोहरू होस्, होइन, धेरै चाहिँ अब भोजपुरीमा जम्प गर्ने, होइन, इन्डियाहरूमा, इन्डियनमा जम्प गर्ने त्यो ब्याकग्राउन्डको छ। नेपाली फिल्ममा चाहिँ टिकिरहन नसक्नु कारण चाहिँ के दाइ? खासमा चाहिँ जम्प गर्नुपर्ने कारण चाहिँ के दाइ?
टिकिरहनु अब कहानी अनुसार पनि, एउटा स्टोरी अनुसार पनि अब प्रोड्युसर डाइरेक्टरले त्यसमाथि गर्छ, चुज गर्छ, होइन? त्यो हिसाबले पनि हो। अहिले बिचबिचमा एक दुई नेपाली फिल्म त खस्केकै हो, होइन? कोही कोही त धेरै जस्तो इन्डियन फिल्म मात्र होइन, धेरै जस्तो बाहिर विदेश अमेरिका यसमा पलायन भएर अहिले कति कलाकारहरू बाहिर पनि छन्, होइन?
हजुर।
कोही कोही चाहिँ यता, अब त्यसलाई चाहिँ नि यहाँ नगरेर चाहिँ नि कोही चाहिँ पलायन भएको, अब अमेरिका समेरिका गएर चाहिँ त्यहाँ कोही चाहिँ बसेर काम गर्ने अर्कै हो।
हजुर।
यहाँबाट इन्डिया गएर यसो भने त्यसलाई पलायन भन्दैन, उता पनि काम गर्ने, यता पनि म पनि उता गएर आएँ, यता अहिले यता पनि गर्दैछु।
काम गर्ने। हजुर।
होइन, मेन चाहिँ नि नेपाली फिल्म, म चाहिँ नि नेपाली फिल्म पहिला प्राथमिकता दिन्छु, अनि उता, यहाँ भए यहाँ, अनि अस्ति पनि यो नरसिंहको सुटिङ हुँदा हुँदै पनि गरिराख्दाखेरि पनि मेरो साउथको फिल्म थियो, होइन, यो विजय सेतुपति, उहाँ हिरो हुनुहुन्छ, होइन, उहाँको चाहिँ नि, अनि यहाँ चाहिँ बिचमा किन छोडेर जाने भनेर राजेश हमालले हाम्रो धेरै पछि कमब्याक भएको फिल्म हो, यसमा गरौँ होइन, क्लाइमेक्स मात्र गरिरहेको थिएँ नरसिंहमा, होइन।
हजुर। हजुर।
दसैँ अगाडि क्लाइमेक्स हाम्रो 5 दिनको क्लाइमेक्स गरेर अरू चाहिँ सिनै नभयो।
हजुर।
हुँदा हुँदै तिहार अगाडि हुन्छ, तिहार पछि हुन्छ भन्दा भन्दै
त्यत्तिकै भइरहेको छ, होइन?
त्यत्तिकै होइन, अहिले त्यो फिल्मै रोकिरहेको छ, होइन?
हजुर।
त्यसपछि पनि अनि राजेश हमालजीले पनि होइन, यसैमा गरौँ, होइन, अहिले त्यत्रो पछि हामी फिल्म पाएको, यसो कमब्याक गरेर राम्रो होला, ल, यो ठिक गरेर छोड्यौँ भनेर मैले अस्ति यो सर्ट फिल्म पनि छोडेको थिएँ।
हजुर। जस्तो भनौँ न, अघि पनि मैले तपाईँलाई विषय उठान गरिहालेँ, जस्तो इन्डियन मुभीहरूमा भनौँ, होइन, अझ भनौँ भोजपुरी मुभीहरूमा हाम्रो म्याक्सिमम् चाहिँ हाम्रो आर्टिस्टहरू, कलाकारहरू भनौँ न, अब हिरो भिलेनहरू चाहिँ त्यहाँ गएर चाहिँ अभिनय गरिरहनु भएको छ। त्यहाँ चाहिँ उहाँहरूले अब त्यो क्यारेक्टरै नपाएर हो कि दाइ, अब नेपालीहरूले चाहिँ अलिकति यो अभिनय गर्न चाहिँ अलिकति सहज हुन्छ वातावरण, त्यो हिसाबले उहाँहरूले लिनुहुन्छ दाइ?
कि उता?
हजुर।
यहाँकोबाट उता गएर कि कस्तो?
हजुर, जो इन्डियाहरूले भोजपुरीहरू उहाँहरूले तपाईँहरूले लानुहुन्छ नि त उहाँ मुभी गर्नको लागि, होइन, त्यहाँ चाहिँ उहाँहरू यो खालको क्यारेक्टर नै नभएर हो कि दाइ, होइन, तपाईँहरूसँग काम गर्ने एउटा वातावरण चाहिँ सहज भएर उहाँहरूले तपाईँलाई रुचाउनुको कारण चाहिँ?
मेन त्यही हो, उता चाहिँ नि यहाँ उताको भन्दा यहाँको चाहिँ नि अलिकति पैसा पनि कम कम हो।
कम पर्छ है। ए।
विराजभट्ट पनि पहिला।
हजुर।
विराजभट्ट हामी जाँदाखेरि पनि विराजभट्ट एकदम फाइटमा यसमा चाहिँ नि अरू अरू चाहिँ नि निरहुवादेखि लिएर अरू अरू भनौँ न, अहिले आएर चाहिँ नि खेसारी लाल, होइन, उनीहरू त सिङ्गर थियो।
हजुर।
अहिले आएर चाहिँ नि खेसारी लाल अहिले एक्सन, ऊ त्यहाँ खेसारी लाल भन्ने चाहिँ नि भोजपुरीको सलमान खान।
भोजपुरीको टप, हजुर।
ऊ सलमान खान लाइक बडीदेखि लिएर उसको हाइट बडी उसै कि।
राज चल्छ उसको।
अनि अर्को चाहिँ पवन सिंह।
हजुर।
होइन?
हजुर।
अनि उसो बेला उनीहरूको चाहिँ नि राम्रो छ, एक्टिङदेखि सबै राम्रो, तर विराज भट्टको चाहिँ नि
एक्सनको लागि हजुर।
सबै राम्रो। अनि यहाँको पनि चिप है, पैसा पनि चिप।
चिप, ओके।
होइन?
ओके।
उता चाहिँ नि अब भनौँ न, चालिसौँ लाख, पचासौँ लाख, साठीौँ लाख आइसक्यो।
ए। हजुर।
अरूलाई चाहिँ दिनु पर्ने विराज भट्ट
अलिकति कम कम पैसामा पनि काम गर्न पाइने भयो।
एक्सन पनि राम्रो गर्ने हुनाले उसलाई चाहिँ लिने हो। त्यही भएर हामी पनि अहिले आएर चाहिँ नि यहाँको फाइट मास्टर होइन, प्रदीप खड्का भयो होइन, प्रदीप खड्का फेरि हिरो पनि छ यहाँ।
हजुर। हिरो, हजुर। अहिले फेरि पछिल्लो समय विराज भट्ट छोरा आइरहनु भएको छ,
प्रदीप खड्का भाइ भयो, अनि हाम्रो ऊ के भन्छ श्री श्रेष्ठ भएर सबै अहिले एउटै भोजपुरीमै अहिले व्यस्त छ।
हजुर। व्यस्त छ।
अब यहाँ चाहिँ नि एक त यहाँ त फिल्म छैन, एक त यहाँको फिल्म नभएर उता पलायन भन्यो भने उता पनि गर्ने, यहाँ पनि गर्ने, त्यो हिसाबले चाहिँ गरे अब त्यही हो।
कामको हिसाबले चाहिँ कता राम्रो दाइ, कता सजिलो हुन्छ, भोजपुरीमा कि अथवा नेपालीमा कि, होइन?
अब नेपालीमा अहिलेसम्म पनि यो मैले यत्रो वर्ष अघि भने, यत्रो वर्ष बिताइसक्यो, होइन?
40 वर्ष समथिङ।
हुँदाखेरि ऊ तपाईँ चाहिँ नि भन्छ, तपाईँ सिनियर कलाकार यसो आइदिनु, यहाँ आउनु, यहाँ आउनु, अनि पैसाको कुरा गर्दाखेरि ए यहाँ आउनु अघि भने नि, ए, कोही चाहिँ नि आफ्नै मान्छे भन्छ, घरको मान्छे भन्छ, कोही के भन्छ।
हजुर। हजुर।
अहिले पनि कोही पैसै दिन्छ हामी, होइन? मुख्य कुरो त पैसै हो।
पैसालाई,
हामी त यही फिल्डमा यहीमा चाहिँ नि, होइन, यहीमा काम गरेर यो बाहेक अरू काम पनि छैन। यो बाहेक मतलब भनौँ न यसैबाट चाहिँ नि कमाइ भनेको काम गर्ने।
हजुर।
अब यसैबाट मेन कुरो, मुख्य कुरो पैसा भनेपछि त पैसा नयाँ पैसा।
हजुर।
अनि भनौँ न कोही चाहिँ नि अब हामी फाइट खेलेर पनि कहिले फिल्म सकेपछि दिनु भन्छ, कहिले के दिनु भन्छ। अब त्यहाँ चाहिँ नि कस्तो भनेपछि फिल्म गएपछि सुटिङ होस् नहोस् बेलुका चाहिँ नि, होइन, कुनैमा एग्रिमेन्ट हुन्छ, होइन?
पहिले एग्रिमेन्ट हुन्छ होला नि त, होइन? एडभान्स पनि हुन्छ सायद।
अनि कुनै कुनैमा चाहिँ यसो पर डेको हिसाबले हुन्छ।
हजुर।
बिहान गयो भने होस् नहोस् त्यहाँ गएपछि मिटर डाउन भइहाल्छ।
ओके।
अन the spot गइसकेपछि, होइन? अनि बेलुका भएपछि ठ्याक्क आइसिआइसीआईको होस् या एसबिआई ब्याङ्कको ठ्याक्क चेक पाउँछ।
हजुर।
होइन? त्यही हो। अनि त्यहाँ पैसाको त्यो पनि गराउनु पर्दैन। अब यहाँ चाहिँ नि हजुर हजुर फिल्म खेलिसकेपछि
हजुर। कन्ट्याक्टै नहुने।
दसौँ पल्ट, सयौँ पल्ट हजुर हजुर भनेर टाइम पर्छ।
धेरै गुनासोहरू सुन्ने गर्छौँ फिल्मकर्मीहरूको, होइन? अब तपाईँ काम गरिसकेपछि पारिश्रमिक नपाएको भन्ने कुरा हामी धेरै सुनिरहेको हुन्छौँ दाइ। दाइको हकमा के छ दाइ, त्यस्तो केही घटना छ? तपाईँले पनि अहिलेसम्म काम गरेर पारिश्रमिक नपाएको केही घटना छ दाइ?
धेरै छ, थुप्रै छ।
थुप्रै छ दाइ?
एकदम।
काम गरे बाद पारिश्रमिक नपाइने दाइ?
हजुर। पहिला पहिला हामी फाइट गर्दाखेरि त्यत्रो ढाड दुखाएर, अझ म त जुनसुकै पनि भाइले देखेको होला, जुनसुकै पनि अब हामी राई समाज स्लो फाइट गर्दाखेरि म त स्याटो लुगा सुगा खोलेर, होइन, साटो फाइट खेल्नु पर्ने यो अब चोभारको डाँडा होस् या खाल्डो होस्, त्यो गिर्खाइ गिर्खा भएका ठाउँमा है।
ओके। हजुर।
पहिले जसो अहिले पो अलिक नमिलेपछि डिजिटल सिस्टम आयो। पहिले त 16मा चाहिँ नि, होइन, त्यो मिले पनि नमिले पनि
जे छ त्यसलाई नै, होइन? हजुर।
फिल्म ढुलाउनलाई चाहिँ नि 6-7 महिना लाग्ने, होइन? त्यो पनि त्यो हावा पस्छ, के पस्छ, लाइट पस्छ भनेर यसो यसो कपडाले बेरेर के के गरेर त्यो गर्नुपर्ने। अहिले त डिजिटल सिस्टम, अहिले कुनै कोही सर्टमा केही एक सर्ट मात्रै भए पनि सर्ट दियो अनि फेरि मिल्यो के गर्यो भनेर यसो गरेर के स्क्रिनमा गएर हेर्न जान्छ, त्यहीँ त्यो गर्छ, होइन?
त्यो हेर्न पाइयो, होइन?
त्यही हिसाब पहिला चाहिँ नि त्यत्रो लडबड खेल्दाखेरि ए भनौँ न यत्रो ज्यान भएको त्यहाँ लडबड खेल्दा यस्तो गिर्खिरमा।
हजुर।
अहिले त्यो टाइममा जुन लडबड खेल्दाखेरि त्यो मतलब हुँदैन। बेलुकापट्टि त यहाँ घर जाँदाखेरि त होइन, न यसो यहाँ यसो सोफा होस् या बेडमा होस्, यसो पल्टिँदाखेरि पनि त्यो चुप्ने त्यो गर्ने के।
ओके।
अनि के गर्छ भने यसो हेर्दाखेरि त पुरा बाँदरको चाक जस्तो के त्यो रातो भइरहेको।
हजुर, हजुर।
घाउ खटिएर त्यो हुने। अब त्यस्तो हुँदाखेरि पनि यहाँ त केही कस्तो त्यो भनौँ न, त्यो न चाहिँ नि केही त्यो इन्सुरेन्सको छ न के छ, केही पनि त्यसको अब यस्तो हुँदाखेरि पनि त्यो पैसा नपाउँदाखेरि त होइन?
केही पनि थिएन, होइन? हजुर। हजुर। हजुर, गाह्रो छ दाइ।
गाह्रै छ।
त्यो यसो भन्दा मिल्छ, अहिलेभन्दा पहिला फिल्म खेल्नलाई, होइन, गाह्रो थियो दाइ, होइन? अप्ठ्यारो थियो पहिला चाहिँ फिल्म गर्नलाई, अभिनय गर्नलाई।
टेक्निकल्ली पनि।
होइन, होइन, पहिला चाहिँ त्यही भने मैले अघि भने सिक्समा चाहिँ नि त्यो रुल रिल थियो पहिला पनि बम्बईमा यसमा धुन जान्थे होइन, यसो गरेर यहाँ धुलाइ सुलाइको यसो पनि थिएन।
हजुर।
6-7 महिना कुरिराख्नु पर्ने।
हजुर।
होइन, एउटा फिल्म बनाउनलाई 1 वर्ष, होइन, 1-1.5 वर्ष लाग्ने। अनि त्यो टाइममा अब भनौँ न, अब के कस्तो भयो, मिले मिलेन, पछि फेरि त्यो नमिल्यो भने अर्को 6-7 महिनापछि अनि फेरि सुट गर्ने हुन्छ।
लाग्थ्यो, हजुर। हजुर। हजुर।
अहिले आएर चाहिँ नि डिजिटल सिस्टममा कस्तो भयो भने अहिलेको अहिले मिल्यो मिल्यो, मिलेन मिलेन।
हजुर।
त्यहाँ ऊ त्यहाँ भनौँ न, एक यहाँ क्यामेरा भयो भने एक मोनिटर सोनिटर ल्याएर मिल्यो मिलेन सबै हेरेर।
उताबाट, हजुर। हजुर, हजुर।
अहिले चाहिँ नि सबै त्यो ठाउँको ठाउँमै चाहिँ नि, होइन, त्यो गर्ने हिसाबले पहिलाभन्दा अहिले एकदम बेटर छ।
बेटर, हजुर।
राम्रो हो, होइन?
हजुर, हजुर। जस्तो राजीव दाइलाई तपाईँ टार्जनलाई हामीले फिल्मतिर देख्दाखेरि, तपाईँको अभिनय हेर्दाखेरि एकदमै भयङ्कर डर लाग्ने खालको, होइन? टार्जन आयो भनेपछि एउटा छुट्टै कोहलट हुन्थ्यो, होइन? हलहरूमा पनि त्यो हेर्ने अडियन्सहरूले छुट्टै रूपमा हेर्ने गर्थ्यो तपाईँलाई, डेन्जर रूपमा, होइन? डरलाग्दो रूपमा। खास रूपमा रिल र रियलमा चाहिँ के फरक छ दाइ? साँच्चीकै रिलमा जस्तै डरलाग्दो तपाईँ हुनुहुन्छ नै, तर स्वभावमा कस्तो छ दाइ?
होइन, म चाहिँ नि रिलमा मात्रै हो।
रिलमा मात्रै।
रियलमा चाहिँ नि हो, हाइटमा चाहिँ नि यसो 6 फिट अलि छ, होइन?
हजुर।
म रियलमा चाहिँ अलिकति डरलाग्दो मात्र हो, म एकदम सिधा सादा मान्छे त्यही। अब मैले भन्दाखेरि पनि अब तपाईँहरू चिने जानेकोहरू चाहिँ नि सबैले देख्नेहरूले चाहिँ नि थाहा पाइहाल्छ म के कस्तो भनेर।
हजुर, हजुर। भनेपछि त सिनेमामा हेरे जस्तो डराउनु पर्दैन तपाईँसँग रियलमा दाइ?
त्यही त।
आजसम्म कोही तपाईँले भोग्नु भएको छ, तपाईँले देख्नु भएको छ, पाउनु भएको छ, तपाईँले देखेर चाहिँ डराउनु भएको, होइन? त्यो खालको भोग्नु भएको छ? के भन्नुहुन्छ दाइ, तपाईँले देख्दाखेरि प्रायः पहिलोचोटि भेट्ने व्यक्तिहरूलाई?
डर लाग्ने यसो भने कोही कोही चाहिँ नि मलाई नै त्यो गरेर मलाई मिसयुज गर्नेहरू पनि छन्।
ए, हजुर।
होइन, मलाई यसो लगेर चाहिँ नि साट गर्ने अनि, होइन।
तपाईँले देखाइदिने।
म अगाडि साट, मलाई अगाडि देखाइदिनु, मलाई उभिएर मात्र पुग्छ।
उभिएर मात्र पुग्छ।
तपाईँ आउनु, म यसो यसो गर्छु भन्छ, आखिर पैसा दिन्छु भन्छ, पैसा पनि दिँदैन है। धेरै ठाउँमा मलाई मिसयुज गरेको छ साथीभाइहरूले है।
कारबारको केसमा दाइ?
कारबार अरू मबाट चाहिँ धेरैले फाइदा लिइरहेको छ।
फाइदा लिइरहेको छ।
हुन त हो, यसो ज्यानको यसो बोलीचाली पनि यसो होइन, अब आँखा पनि ठुल्ठुलो।
हजुर।
त्यही हो यसो।
भनेपछि तपाईँको एउटा होल बडीले पनि उपस्थितिले मात्र नै काम गरिरहेको छ दाइ, होइन? तपाईँले बोल्नु परेन।
तर म त्यो होइन कि मेरोबाट म यो रूप रङबाट अरू साथीभाइलाई चाहिँ नि फाइदा लिइरहेको त्यही हो।
हजुर। जस्तो कुरो गरौँ दाइ, धेरै खालको भिलेनहरू हुनुहुन्छ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा, आफ्नै पहिचान छ, होइन? कसैको अब भनौँ न आफ्नै पहिचान अब मुर्कीले रागमा हालेर ढालेर चाहिँ, होइन, एउटा नाम कमाएको एउटा खालको पहिचान छ, होइन? तपाईँको भनौँ टार्जन नामबाट तपाईँ चिरपरिचित हुनुहुन्छ, अरू अरू व्यक्तिको आफ्नै परिचय छ दाइ, होइन? खासमा तपाईँहरूको चाहिँ यो एक आपसमा कहिलेकाहीँ विवाद पनि आउँछ दाइ, एकले अर्कोले भन्ने, अर्कोले अर्कोले भन्ने खालको। खासमा तपाईँहरूको शत्रुता चाहिँ हुन्छ कि दाइ, मित्रता पनि छ दाइ?
यस्तो यो गरेर त्यो भन्नेले यहाँ अरू ठाउँमा चाहिँ देश विदेशतिर त्यस्तो चाहिँ मैले कहीँ पनि देखेन। यही नेपाल, काठमाडौँ, नेपालमा मात्र हो यहाँ चाहिँ नि अर्काको कुरा काट्ने, खुट्टा तान्ने, कोही यसो माथि जान लागि त्यसलाई चाहिँ नि आफ्नो हो, आफ्नै रिस्तेदारी होस् या चाहिँ नि साथीभाइ होस्, होइन, खुट्टा तान्ने, ए त्यो गर्ने, ए अरूको ठाउँमा भए चाहिँ नि उसलाई पुस गरेर यसलाई माथि पठाउनु पर्ने भन्छ।
हजुर।
तर यहाँ चाहिँ नि स्पेसली नेपालमा कुरा काट्नेहरू धेरै छन्।
खुट्टा तान्नेहरू।
खुट्टा तान्ने, कुरा काट्नेहरू धेरै छन्, होइन? अब हो नहो त्यतिकै बोलेर, बकमफुसी बोलेर त्यो गर्नेहरू पनि यहाँ धेरै छन्। त्यसको बारेमा त्यो कुरै नगर्ने।
ती विवादित विषयहरू त्यसो भए सत्यता छैन नि दाइ त्यसमा?
त्यसमा खास चाहिँ नि त्यो छैन मलाई।
दाइले एउटा प्रायः मिडियातिर पनि आइरहेको हुन्छ दाइ, होइन? दाइको चाहिँ एउटा फाइट हुँदाखेरि दाइले चाहिँ अब एट्याक हुँदाखेरि दाइ चाहिँ भनौँ न मान्यो बेहोस भएको, होइन? अनि त्यसमा चाहिँ अब साथीभाइहरूले चाहिँ अब कोकसम्म छर्केर चाहिँ उठाउनु पर्ने एउटा त्यो अवस्था पनि थियो भने तपाईँको एउटा आइरहेको हुन्छ, तपाईँको नामसँग टार्जनसँग जोडेर दाइ, खासमा यो के थियो दाइ, थोरै खुलाइदिनु दाइ।
यो के अस्ति राइन खड्कीले भनेको चिज हो।
प्रायः मिडियामा आइरहेको हुन्छ दाइ, होइन? खासमा यो वास्तविक चाहिँ सत्य हो कि के हो दाइ, होइन? तपाईँको यत्रो भयङ्कर हुनुहुन्छ दाइ, होइन?
अब तपाईँले चाहिँ अब देखे होला, उसले चाहिँ नि आमा कसम, आमा कसम भनेछ, होइन? त्यसको बाद मैले पनि बोल्न त मन लागेको हो। मैले यस विषयमा चाहिँ नि मैले राजेन खड्कीलाई देखेँ, मैले धेरैचोटि कन्ट्याक्ट पनि गरेँ, दाइ यो के बोल्नुभएको होइन, हामी चाहिँ नि यसो दाजुभाइ, हामी आफ्नै चाहिँ ग्रुपमा हामी चाहिँ नि 25-30 वर्ष नभएको 20-25 वर्ष हामी चाहिँ सँगै एउटै ठाउँमा 20 वर्ष हामी सहकार्य, 20-25 वर्ष हामी सँगै काम गरेको थियो।
सहकार्य गर्नुभएको। हजुर।
अब उसले कुन हिसाबले बोल्यो के हो थाहा भएन होइन। अब त्यो मान्छे चाहिँ नि एकदम चाहिँ नि दुनियाँलाई चाहिँ भनौँ न, अब तपाईँले विश्वास कति गर्नुहुन्छ भगवान् जाने। त्यो मान्छे चाहिँ नि जो कोहीलाई पनि त्यो बौला यो ऊ भन्छ। अब जस्तै रजत पटको यो बौला, त्यो बौला, ऊ प्रचण्डलाई पनि यो बौला मान्छे, यो बौला मान्छे यसो भन्ने। अनि भनौँ न कहिले चाहिँ नि प्रचण्ड दाई भन्छ, कहिले चाहिँ नि यो अब के भन्छ हाम्रो ओली प्रधानमन्त्रीजी ओलीलाई पनि कहिले चाहिँ नि के केपी दाई यहाँ उहाँ यसो यसो भन्छ, कहिले उसलाई गाली गर्छ। त्यो जस्तो चाहिँ नि अब के कुरा गर्ने है।
त्यो तपाईँ त्यो घटना चाहिँ रियल हो कि होइन दाइ? त्यो खासमा चाहिँ मैले सोध्न चाहेको
त्यो घटना होइन, अब रियल कोही अब भनौँ न, अघि भने उसले आमा कसम यो भनेको छ, उसको आमा बाउ अहिले छैन होइन, माथि गएछ। अब त्यही पनि त्यस्तो हुँदा पनि आमा कसम मैले यो मैले पनि हेरेको थियो होइन, ए यहाँ ढालेको यो ऊ भनेर देखायो होइन। अहिलेसम्म ठिक छ, म उसले आफैले बोलेको छ, म 110-20 किलोको मान्छे।
तपाईँ 120 किलोको हुनुहुन्छ?
बोले होइन, उसले ढाल्यो भन्दै ल ठिक छ, त्यो तपाईँले कतिको विश्वास हुन्छ त्यो अर्कै कुरा हो। तर फिल्ममा सुटिङको टाइममा हो कि के हो मैले अहिलेसम्म पनि थाहा छैन होइन। उसले मलाई चाहिँ कुटेको पनि थाहा छैन, त्यो हानेको पनि। अब फिल्ममा चाहिँ नि यसो अब रिहर्सलको टाइममा टार्जिङ यहाँ उहाँ भनेर भागभुग हिर्कायो भने अर्कै कुरा हो होइन। उसले अहिलेसम्म हानेको पनि छैन, कोही कसैले यहाँ हानेको छ भने कोही कसैले यहाँ भन्ने पनि हुन्छ, कोही कसैले चाहिँ नि होइन।
हजुर।
त्यो छैन। अब जो मतलब भनौँ न, त्यतिकै यहाँ मिडियामा यहाँ उहाँ बोल्ने यसो बोल्ने ऊ चाहिँ नि यो भन्ने होइन। अब त्यस्तो मान्छेलाई के त्यो गर्ने, त्यो मान्छे त्यो जस्तो घटिया मान्छे चाहिँ नि अहिलेसम्म त्यो मैले देखिनँ। हामीले चाहिँ नि म लगायत मेरो चाहिँ सबै साथीभाइले उसलाई चाहिँ नि अहिलेसम्म पनि रेस्पेक्ट गरेको हो। त्यसले अहिलेसम्म यत्रो 20-25 वर्ष हामी सँगै गर्दाखेरि मलाई कोही कुटेको पनि त्यो गरेको छैन। फिल्ममा चाहिँ नि त्यो रिहर्सलको टाइममा हान्यो भने अर्कै कुरा हो होइन। त्यसले अहिलेसम्म त्यो हानेको छैन। अब एक त